नमस्कार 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 श्रोता तथा दर्शकवृन्दहरू, जनजागृत टिभी नेपालमा तपाईहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज एकदमै नयाँ समाचार र एकदमै तनावपूर्ण समाचार ल्याएर तपाई समक्ष उपस्थित भएका छौँ। कतै तेस्रो विश्वयुद्ध हुने त होइन भन्ने आशंका पनि यस समाचारबाट बेला बेलामा भट्किरहेका छन्। अमेरिका र चीनबीच तनाव बढेको छ। अमेरिकामा भएका 1000 चिनिया विद्यार्थीहरूको भिसा चिनिया के अमेरिकी सरकारले रद्द गरिदिएको छ। अनुसन्धानकर्ताहरूले अमेरिकाका लागि खतरा मानेका 1000 भन्दा बढी चिनिया विद्यार्थीहरूको भिसा अमेरिकी सरकारले खारिज गरिदिएको छ। गत मे महिनामा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चिनिया सेनासँग सम्बन्ध भएका चिनिया नागरिकलाई लक्षित गरेको एउटा घोषणा अनुरूप यो निर्णय आएको बताइएको छ। उनले केही चिनिया नागरिकले अमेरिकामा डेटा र बौद्धिक सम्पत्ति चोरेको दावी गरेका थिए। अमेरिकी सरकारले यस विषयमा थप जानकारी दिएको छैन। चीनले पनि कुनै टिप्पणी गरिसकेको भने छैन। सन् 2018-19 मा झन्डै 3,70,000 चिनिया विद्यार्थीहरू अमेरिकी विश्वविद्यालयमा भर्ना भएका थिए भने त्यसैगरी भिसा जालसाजीको अभियोगमा अमेरिकाद्वारा 3 चिनिया नागरिक पक्राउ, एक चिनिया गुप्तचर जसले अमेरिकी अधिकारीहरूबाट सूचना दोहन सामाजिक सञ्जाल रोजे। एक अमेरिकी अधिकारीका अनुसार भिसा स्थगित गरिएका मध्ये ठूलो खतरा मानिएका स्नातक गरेका विद्यार्थी र अनुसन्धानदाताहरू छन्। उनीहरू चिनिया विद्यार्थीहरूको एउटा सानो उपसमूह भएको ती अधिकारीको भनाइ छ। हामी चिनिया कम्युनिस्ट पार्टीको सैन्य प्रभुत्वको लक्ष्यलाई समर्थन नगर्ने वैज्ञानिक विद्यार्थी र विद्वानहरूलाई चीनबाट आउन दिइरहने छैनौँ, अमेरिकी विदेश मन्त्रालयकी एक प्रवक्ताले भनिन्। गत मे 29 को घोषणामा चीनले अमेरिकाबाट संवेदनशील प्रविधि र बौद्धिक सम्पत्ति हात पार्न एउटा अभियान नै सञ्चालन गरेको आरोप लगाइएको थियो। त्यसका लागि चिनिया विद्यार्थीहरू प्रयोग गरिएको अमेरिकाको दावी छ। अमेरिकामा अध्ययन गर्न गएका केही चिनिया विद्यार्थीहरूले विश्वविद्यालयमा आफूहरूलाई वैमनस्यको भाव र शङ्कापूर्ण दृष्टिले हेर्ने गरेको बताइएको छ। यसैगरी पछिल्लो समयमा बेला बेलामा चीन र भारतबीच तनाव बढिरहेको कुरा तपाईँ हामी समक्ष एकदमै छर्लङ्ग नै छ र पछिल्लो समयमा पनि नेपालको त्रिदेशीय सीमा क्षेत्र रहेको कालापानी, लिपुलेख, लिम्पियाधुरा क्षेत्रमा भारतीय सैनिक विमान बेला बेलामा नेपाली आकाशमा उडिरहेको कुरा पनि तपाईहरू समक्ष एकदमै छर्लङ्ग नै छ। किन यसको मेन उद्देश्य भनेको अमेरिका र भारत मिलेर चीनलाई सखाप पार्न खोजेको भन्ने कतिपय विद्वानहरूको भनाइ छ। र त्यसै गरी एमसीसी नेपालमा ल्याउनुको कारण पनि अमेरिकी सरकारले आफ्ना विभिन्न सेनाहरूलाई नेपालमा राख्ने र चीनसँग त्यसैबाट चीनसँग युद्ध गरी चीनमा आफूले कब्जा गर्ने रणनीति बनाएको हुन सक्छ। कृपया यस्ता यस्तै भिडियो हेर्नको लागि जनजागृत टिभी नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई पनि थिच्नुहोला। यस्ता यस्तै समाचार ल्याएर तपाईहरू समक्ष फेरि पुनः पुनः उपस्थित हुने बाचाका साथ अहिले बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।